चलचित्र बाह्र गाउँ छक्का पन्जा 5 र ज्वाइँ साहबले दशौं दिनलाई पुरा गरेर आज 11औं दिनमा पाइला टेकेका छन्। र आज 11औं दिनसम्म आइपुग्दा कति कलेक्सन भयो त टोटल बक्स अफिस कलेक्सन, विशेष गरी हिजोसम्मको बक्स अफिस कलेक्सन टोटल कति छ? हिजो शनिबारको दिन बबाल हुन्छ बाह्र गाउँ र छक्का पन्जा 5 को भनिएको छ। विशेष गरी बाह्र गाउँको त हिजो टिकट नपाएर ब्ल्याकमा पनि टिकट सेल भएको कुरा सुन्नमा आएको छ। के कस्तो छ त सिचुएसन? दर्शकहरूको क्रेज कस्तो छ त? के छक्का पन्जा 5 पछारियो हिजो शनिबारको दिनमा बाह्र गाउँको अगाडि? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी यी तीनवटा चलचित्रको 11औं दिनको टोटल बक्स अफिस कलेक्सनको रिपोर्ट आज तपाईँहरूलाई दिनेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ हामीले ज्वाइँ साहब चलचित्रको बारेमा। ज्वाइँ साहब चलचित्रले लगभग लगभग सो एकदमै कम पाएको छ, तर जति सो पाएको छ हाउसफुल साथै राम्रो अकुपेन्सीका साथ चलिरहेको जानकारी प्राप्त भएको छ। हुन त ज्वाइँ साहब चलचित्रको सो धेरै छैन, अकुपेन्सी पनि बाह्र गाउँ र छक्का पन्जा 5 को जस्तो हाई क्रेज त छैन, तर पनि लगभग लगभग ठिकठाकै गरिरहेको छ पछिल्लो समयमा भन्न सकिन्छ। शनिबारको दिन ठिकै गर्यो। अब आजको दिनदेखि चाहिँ विशेष गरी वर्किङ our सुरु भयो। आजको दिनदेखि लगभग लगभग विद्यार्थीहरूदेखि लिएर हरेक अब बिजनेसम्यानहरूदेखि लिएर हरेक व्यक्तिहरू आफआफ्नो एउटा कर्ममा लाग्छन्। त्यो कारणले गर्दा आजको दिनदेखि कलेक्सन कस्तो हुन्छ भन्ने कुराले अझै बढी निर्धारण गर। अब चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को। छक्का पन्जा 5ले हिजोको दिनमा राम्रै बक्स अफिस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। लगभग लगभग हिजोको दिनमा हामी अलिअलि हलहरू पनि भिजिट गरिरहेका थियौँ, यसो कस्तो चाहिँ त्यहाँ चाहिँ दर्शकहरूको उपस्थिति हुन्छ भनेर। छक्का पन्जा 5 को पनि लगभग लगभग सिङ्गल स्क्रिनहरूमा पनि हाउसफुल हाउसफुल टाइपकै चाहिँ बिहानदेखि नै सोहरू चलिरहेको थियो। मल्टिप्लेक्सहरूमा पनि एकदमै राम्रो हाउसफुलका साथ चलिरहेको थियो छक्का पन्जा 5। छक्का पन्जा 5 हुन त अब विरोधको शिकार भए पनि होइन, दीपक र दिपाश्री निरौलालाई विविध किसिमले विरोध गरे पनि छक्का पन्जा 5ले बवाल गर्न भने छोडेको छैन। अब यहाँ यो विरोध के कारणले भएको हुनसक्छ भन्ने विषयमा विभिन्न तर्कनाहरू आउन थालेको छ। यत्रो सामाजिक सञ्जालमा चाहिँ बहिष्कारको अभियान चल्यो, दीपक राज गिरी र दिपाश्री निरौलालाई मान्छेले मनै नपराउने जसरी चाहिँ गाली गरेको गरेछन्, यो फिल्मलाई बहिष्कार गर्नुपर्ने भनेका छन्, तर पनि हलमा त फेरि चापाचाप छ। भनेपछि यसको कारण के होला त? एउटा त जो विरोधीहरू छन् उनीहरू फिल्म हेर्ने खालका व्यक्ति होइनन्, उनीहरू फिल्म हेर्दैनन्, एउटा त्यो व्यक्ति हुनसक्छ जो विदेशमा छन् अथवा फिल्म हेर्दैनन्, फिल्म नहेर्ने जमातले विरोध गरेको हुनसक्छ, एउटा कारण यो हुनसक्छ। अर्को दोस्रो कारण के हुनसक्छ भने केही व्यक्ति विरोधमा भए पनि चुपचाप मौन रहेर दीपक राज गिरी र दिपाश्री निरौलालाई साथ सपोर्ट दिने व्यक्तिहरूको जमात ठुलो छ। र अर्को तेस्रो कारण भनेको सफलता, दीपक राज गिरीको सफलता देखेर धेरैलाई आरिस लागेको हुन पनि सक्छ। अब महानायक काण्डको जुन चाहिँ कुराहरू छ, अलिकति घमण्ड बढ्यो भन्ने कुराहरू छ होइन, हुन्छ बोलीमा कहिलेकाहीँ मान्छेमा मिस्टेक हुन्छ, कहिलेकाहीँ भनिन्छ उसले अब त्यो रियलाइज गरेर सरी भनिसक्दा पनि अझै पनि चाहिँ विरोध गरेको देखिएको छ। भनेपछि यहाँ चाहिँ के छ, सफलतामा अलिकति आरिस गर्ने मान्छेहरूको जमात बढेको हो कि भन्ने पनि एउटा तर्क आइरहेको छ। तर जेसुकै होस्, कारण जेसुकै होस्, सोसियल मिडियामा साथ सपोर्ट नपाए पनि, सोसियल मिडियामा विरोध भए पनि हलमा भने छक्का पन्जा 5ले एकदमै राम्रो गरेको छ। हिजोको दिनमा दोस्रो नम्बरमा पर्न सफल भएको छ छक्का पन्जा 5। यो चलचित्रले हिजोको दिनमा करिब करिब 1 करोड बराबरको बक्स अफिस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ, जुन अत्यन्त राम्रो रहेको मान्न सकिन्छ। र टोटल बक्स अफिस कलेक्सनलाई हेर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा छक्का पन्जा 5 को टोटल बक्स अफिस कलेक्सन करिब 15.5 करोड रहेको जानकारी प्राप्त भएको छ। अब छक्का पन्जा 4 को रेकर्ड त सोझै तोडिने भयो। इतिहासमा सबैभन्दा बढी कलेक्सन गर्न सक्ने नेपाली चलचित्रको लिस्टमा आफ्नो नाम दर्ता गर्ने सम्भावना पनि प्रबल देखिएको छ। अब चर्चा गरौँ विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँले हिजोको दिनसम्म एकदमै राम्रो कलेक्सन गरेको जानकारी प्राप्त भएको छ, बवाल गरेको छ भन्न सकिन्छ। छक्का पन्जा 5लाई पछारेको छ हिजो शनिबारको दिनमा। हिजो शनिबारको दिनमा हाम्रै केही साथीहरू पनि अब यता मल्टिप्लेक्समा टिकट नपाएर सिङ्गल स्क्रिनमा यता श्रीकृष्ण हलहरूतिर गएका थिए, त्यहाँ पनि ब्ल्याकमा टिकट सेल भइरहेको थियो, ब्ल्याकमा टिकट पनि नपाइएको अवस्था थियो। भनेपछि महँगो टिकट सेल भएको थियो, त्यो पनि पाउन गाह्रो। भनेपछि कस्तो बवाल बवन्डर भयो होला भन्ने कुरा तपाईँले सोच्न सक्नुहुन्छ। बवालै भयो। बाह्र गाउँले त हिजोको दिनमा बवाल कलेक्सन गर्यो भन्ने जानकारी प्राप्त भएको छ। हिजोको दिनमा शनिबारको दिनमा बाह्र गाउँ चलचित्रले करिब करिब 1.5 करोडको बक्स अफिस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेको छ।
यता छक्का पन्जा 5ले 1 करोड बराबरको गरेको थियो भने बाह्र गाउँले 1.5 करोडको बक्स अफिस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। कतिपयले त 1.5 करोडभन्दा बढी अझै 2 करोडसम्म भएको छ होला भन्ने अनुमान पनि गरिरहेका छन्, तर 1.5 करोडभन्दा माथि नै बक्स अफिस कलेक्सन भएको जानकारी हामीले प्राप्त गरेका छौँ। र टोटल बक्स अफिस कलेक्सन बाह्र गाउँ चलचित्रको करिब करिब 14.5 करोडदेखि 15 करोडसम्म भएको हुन सक्ने जानकारी प्राप्त भएको छ। करिब करिब अब छक्का पन्जा 5को टोटल बक्स अफिस कलेक्सनसँग बराबरीको लेभलमा आइपुग्न लागेको छ। अब आज आउँछ होला र भोलिदेखि बाह्र गाउँ चलचित्र टोटल बक्स अफिस कलेक्सनमा पनि छक्का पन्जा 5 भन्दा अगाडि जान सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यसरी विराज भट्ट र समीर भट्टको क्रेज त बबाल भएको छ भन्न सकिन्छ। धरानदेखि विराटनगरदेखि काठमाडौँदेखि पोखरा हरेक ठाउँमा हाउसफुल हाउसफुल चलिरहेको छ। पोखरामा त झनै बबाल भइरहेको छ, किनभने हामीले यता हलहरू भिजिट गर्दा पनि बबाल भइरहेको थियो, एकदमै राम्रो दर्शकहरूको उपस्थित थियो। बाह्र गाउँ चलचित्र अब तपाईँले हेर्छु भन्यो भने पनि टिकट नपाउने अवस्था छ अहिले पनि। बरु छक्का पन्जा 5को टिकट पाइन्छ होला, बाह्र गाउँको टिकट हिजो पाउन गाह्रो भएको थियो शनिबारको दिन, एकदमै बबाल गरेको थियो। यति बेला विराज भट्ट र समीर भट्ट अत्यन्त खुसी छन्। डेब्यू चलचित्रमा नै यति राम्रो भयो, समीर भट्टको यो पर्फर्मेन्सलाई चारैतिरबाट तारिफ भइरहेको छ र यो एक्सन यो फिल्मलाई चाहिँ साउथ इन्डियाको लेभल भएको भनेर धेरै नेपालीहरूले चर्चा परिचर्चा गरिरहेका छन्। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनुहोला। अब आगामी दिनमा झन् विराज भट्ट र समीर भट्टको यो चलचित्र बाह्र गाउँले झन् बबाल गर्न सक्ने सम्भावना देखिएको छ। तिहारसम्ममा यो चलचित्र नेपाली चलचित्रको इतिहासमा सबैभन्दा बढी डोमेस्टिक कलेक्सन गर्ने फिल्म बन्न सक्ने सम्भावना पनि प्रबल मात्रामा रहेको छ। तपाईँहरूको यदि साथ सपोर्ट यसरी नै प्राप्त भयो भने तपाईँहरूलाई चाहिँ के लाग्छ, कुन चलचित्रले सबैभन्दा बढी गर्ला, छक्का पन्जा 5ले अथवा बाह्र गाउँले टोटल बक्स अफिस कलेक्सनको हिसाबमा कुन चलचित्रले इतिहास तोड्ला अथवा इतिहास रच्ला, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। नेपाली चलचित्रलाई माया गर्नु, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.